काठमाडौँको वीर अस्पतालमा मेरो श्रीमतीलाई मैले लगेको थिएँ आजभन्दा लगभग 15-16 वर्ष अगाडि। ऊ चाहिँ मरणान्त अवस्थामा थियो। वीर अस्पतालको इमर्जेन्सी डिपार्टमेन्टमा लगेँ मैले, तर उपचार नगरिकन मैले घरमा लिएर गएँ। किन त? आज यो गवाही म तपाईँलाई भन्न जाँदैछु। आशा छ यो गवाहीबाट तपाईँलाई उत्साह मिल्नेछ। हामीले सबै पैसा लगायौँ, तर चाहिँ मेरो श्रीमतीको रोग निको भएन। आखिरमा परमेश्वरले निको गर्नुभयो। हामी पनि त्यस्तै गर्छौँ, हामी सबै पैसा हामी लगाउँछौँ तर रोग निकै हुँदैन। परमेश्वरले हाम्रो जीवनबाट अरू कुनै कुरा चाहनुहुन्छ। कहिलेकाहीँ हामी परमेश्वरलाई विश्वास नगरिकन अरू कुराहरूमा हामी विश्वास गर्छौँ। आज मेरो यो गवाही तपाईँहरूलाई म भन्न जाँदैछु। आशा छ यसबाट तपाईँलाई आशिष मिल्नेछ। मेरो नाम तीर्थ गुरुङ हो। हाल चाहिँ म नवजीवन नेपाली मण्डली जुन सिडनीमा छ, अस्ट्रेलियाको सिडनीमा छ, त्यहाँ चाहिँ म सेवा गर्दछु एल्डरको रूपमा। आज प्रभुलाई विश्वास गरेको 20-21 वर्ष भएको छ। धेरै कुरा परमेश्वरले सिकाउनु भएको छ। यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ यो च्यानलमा भने सब्सक्राइब गर्नुहोस्। परमेश्वरले तपाईँलाई मेरो जीवनबाट धेरै कुराहरू सिकाउनु हुनेछ, आशिष गर्नुहुनेछ भनेर मलाई विश्वास छ है। प्रभुलाई महिमा होस्। यो घटना चाहिँ कसरी सुरु भयो भने म चाहिँ एउटा यस्तो घरमा बस्थेँ जुन घरको नजिक चाहिँ एउटा बाँसको झ्याङ जस्तो थियो। मेरो कोठा चाहिँ एकदमै अँधेरो थियो। यति बेला चाहिँ मेरो श्रीमतीसँग मेरो विवाह भएको थिएन। ऊ चाहिँ कहिलेकाहीँ मलाई भेट्न आउँथ्यो र के भयो भने बिस्तारै बिस्तारै ऊ चाहिँ बिरामी हुँदै गयो। जब ऊ निदाउँथ्यो ऊ चाहिँ बरबराउँथ्यो अनि उसले चाहिँ के के भन्थ्यो भने म चाहिँ एउटा बच्चा हो, मलाई चाहिँ त्यहाँ त्यो बाँसको झ्याङमा मारेर मलाई फालिदियो, मलाई गाडिदियो, के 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 यस्तै यस्तै बरबराउँथ्यो। अनि हामीले प्रार्थना गर्थ्यौँ। मेरो श्रीमती चाहिँ बिरामी हुँदै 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 गयो। एक दिन चाहिँ मैले त्यो घर बेटीलाई मैले सोधेँ, पहिला यहाँ कोही बच्चाहरूलाई मारेर फालिदिएको थियो भन्दाखेरि घरबेटीले भन्यो, हो, धेरै वर्ष अगाडि चाहिँ कसैले चाहिँ आफ्नो बच्चालाई चाहिँ यो बाँसको झ्याङमा मारेर फालिदिएको थियो, गाडिदिएको थियो। यो चाहिँ कन्फर्म भयो है। अनि हामीले प्रार्थना गऱ्यो, तर मेरो श्रीमती झन् बिरामी हुँदै गयो, बिरामी हुँदै गयो, छटपटाउँथ्यो। अनि मैले चाहिँ उसलाई चाहिँ विभिन्न हस्पिटल लिएर गएँ, टिचिङ हस्पिटल लिएर गएँ, बिएनबी हस्पिटल लिएर गएँ, अरू हस्पिटल पनि मैले लिएर गएँ। धेरै पैसा मैले खर्च गरेँ, तर केही रोग निको भएन। रोगै पत्ता लगाउन नसक्ने। एन्डोस्कोपी गरेँ, के के गरेँ। ऊ चाहिँ मलाई दुख्यो, यहाँ दुख्यो, यहाँ दुख्यो भन्थ्यो। के हो के हो, एन्डोस्कोपीहरू गरियो, थुप्रो उपचारहरू गरियो है, केही भएन। झन् बिरामी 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 मान्छे एकदमै सुकेनास जस्तो भइसक्यो। अनि एक दिन चाहिँ यस्तै राति आधा राततिर फेरि ऊ छटपटाउन थाल्यो, मलाई दुख्यो, म अब मर्न लागेँ, मलाई हस्पिटल लिएर जानुहोस् भने। अनि मैले हुन्छ भनेर मैले चाहिँ ट्याक्सीहरू लिएर आएर मैले उसलाई हस्पिटल लिएर गएँ। अनि मैले वीर हस्पिटल लिएर गएँ, सरकारी हस्पिटल। त्यहाँ चाहिँ मैले इमर्जेन्सी डिपार्टमेन्टमा लगभग 250 रुपियाँ जति त्यति बेला तिरेर अनि त्यो स्ट्रेचरमा भित्र लाँदै गर्दा डक्टर पनि मसँग हुनुहुन्थ्यो त्यहाँको। अनि मेरो मुखबाट के अचम्म कुरो निस्क्यो भने म चाहिँ क्रिस्चियन हो भनेर मैले भनिदिएँ। अनि त्यो डक्टरले मलाई टल्ल परेर हेऱ्यो, किनभने किन मेरो मुखबाट त्यो शब्द आयो मलाई थाहा छैन। अनि डक्टरले के भन्यो भने घर लिएर जानुहोस् तपाईँको श्रीमतीलाई भनेर भन्यो मलाई डक्टरले। अनि मैले पनि के सोचेँ भने ओहो, सबै कुरा मैले गरेँ, योभन्दा अगाडि मैले अरू हस्पिटलहरू पनि लैसकेँ, अब चाहिँ के हुन्छ र, बरु अब म घर लिएर जान्छु, म बरु प्रार्थना गर्छु, परमेश्वरमा विश्वास गर्छु भनेर मैले त्यो ठानेँ। अनि मैले घर लिएर गएँ अनि प्रार्थना गरेँ परिवारसँग मिलेर है, मेरो श्रीमतीको परिवारहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मिलेर प्रार्थना गरेँ। अनि मेरो श्रीमती निदाई। अनि केही समयको बादमा ऊ उठी र उठिसकेपछि उसले भने मेरो क्रुस खै, मेरो क्रुस खै, किनभने उसलाई चाहिँ सपनामा स्वर्गमा पुऱ्याएछ र परमेश्वरले उसलाई क्रुस दिएछ। अनि यो क्रुस बोकेर तिमीले चाहिँ यो क्रुस लिएर हिँड्नुपर्छ भनेर परमेश्वरले उसलाई क्रुस दिएको रहेछ। र त्यसैले गर्दा ऊ उठ्ने बित्तिकै मेरो क्रुस खै, मेरो क्रुस खै भनेर भनेकै रहेछ। र त्यस दिनदेखि उसलाई त्यो दुखाइ, त्यो पीडाबाट छुटकारा मिल्यो। हालेलुया, प्रभुलाई महिमा होस्। त्यो दिन हामीले विश्वास गर्यौँ प्रभुमा। हामीले डाक्टर, हाम्रो रुपियाँ पैसा, धन दौलतमा होइन। यसरी परमेश्वरले मलाई एउटा कुरा सिकाउनु भयो कि हामीले सुनेर मात्र होइन, है वचन हामीले पढेर मात्रै होइन, तर हामीले साँचो विश्वास गऱ्यो भने परमेश्वरमा सम्भव छ, परमेश्वरमा चङ्गाई छ, परमेश्वरमा जीवन छ। मैले त्यो अस्पतालबाट उपचार नगरिकन घरतिर लिएर गएँ। त्यसो भन्दैमा फेरि उपचारहरू नगर्ने भनेको चाहिँ होइन, हामीले उपचार पनि गर्नुपर्छ। तर कहिलेकाहीँ एउटा यस्तो स्थिति आउँछ कि यो उपचारभन्दा माथि परमेश्वरसँग हामीले विश्वास गर्नुपर्छ। हामीले चाहिँ कहिलेकाहीँ यस्तो के गर्छौँ भने हामी संसारको कुरा मात्रै हामी विश्वास गर्छौँ र परमेश्वरलाई हामी हेर्दैनौँ, परमेश्वरलाई हामी विश्वास गर्दैनौँ। त्यस्तै बाइबलमा एउटा घटना हामी पाउँदछौँ। यो 12 वर्षसम्म रगत बग्ने रोग भएको स्त्री, जुन मर्कुस 5:24 देखि हामी हेर्न सक्छौँ। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। उसले सबै पैसा खर्च गरी आफूसँग भएको सबै त्यति बेलाको वैद्यहरूसँग, झन् उसको हालत के भयो? खराब भयो। अब हेर्नुहोस् के हुन्छ। येशूको विषयमा त्यसले सुनेकी थिए। उसले चाहिँ सुनेको रहेछ कि येशू ख्रीष्टमा चाहिँ चङ्गाई छ, येशू प्रभुले चाहिँ निको पार्नुहुन्छ, सुनेको थियो। हामीले पनि सुन्छौँ, हामी पनि प्रभुमा आउँछौँ, हामी विश्वास गर्छौँ, हामी सुन्छौँ मात्र। तर हेरौँ यहाँ के हुन्छ। र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई। तर हामी कहिले पनि प्रभुलाई छुन चाहन्नौँ। हामी सुन्छौँ मात्रै, तर प्रभुलाई हामी छुन चाहन्नौँ क्या। हामी सुनेको सुने सुनेको सुने मात्रै हुन्छौँ। किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। हामी प्रभुलाई छुन चाहनुपर्छ हाम्रो जीवनमा। हामी सुन्ने मात्रै होइन, सुनेर उडाउने मात्रै होइन, आज हामी छुने कोसिस गर्नुपर्छ कि कसरी? विश्वासद्वारा। विश्वासद्वारा परमेश्वरलाई हामी प्रसन्न पार्न सक्छौँ हाम्रो जीवनमा। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो। हालेलुया। र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। त्यसपछि प्रभु येशूले भन्नुहुन्छ, कसले मेरो वस्त्र छोयो? अनि पछि प्रभु येशूले भन्नुहुन्छ, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अघि सुन्ने मात्रै थियो भने अहिले चाहिँ विश्वासले चाहिँ प्रभु येशूले जब छोयो, त्यो विश्वासले चाहिँ निको भएको छ। शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। जसरी मेरो जीवनमा पनि मैले सुनेको मात्रै थिएँ, तर त्यो वीर अस्पतालको इमर्जेन्सी डिपार्टमेन्टमा मैले प्रभुलाई छोएँ। त्यो दिन मैले प्रभुलाई छुने आँट गरेँ, मैले प्रभुलाई विश्वास गरेँ र त्यो दिन मेरो श्रीमती निको भयो। जसरी यो रगत बग्ने स्त्रीले पनि सुनेकी मात्रै थिए, तर आज मनमनै उनले भनी, म प्रभुको वस्त्रलाई छोएँ भने मात्रै, त्यो विश्वास गरेँ, प्रभुको वस्त्रलाई छोएँ भने मात्रै पनि म निको हुनेछु। आज हामीले प्रभुलाई अब सुन्ने मात्र होइन, प्रभुलाई छुन खोज्ने विश्वासद्वारा त्यो कोसिस हामीले गर्नुपर्छ, त्यो इच्छा हामीले गर्नुपर्छ, त्यो लेभलमा हामी बढ्नुपर्छ कि परमेश्वर त्यो चाहनुहुन्छ। जसरी पत्रुसलाई पनि प्रभु येशूले चाहिँ आऊ त्यो बोटबाट, त्यो डुङ्गाबाट, है पत्रुसले मलाई पनि बोलाउनुहोस् प्रभु, मलाई पनि, म हिँड्न चाहन्छु पानीमा भन्दाखेरि अरूले पनि भन्न सक्थ्यो होला, तर पत्रुसले मात्रै भने प्रभु येशूले ल आऊ। उसले चाहिँ देख्ने मात्रै चाहेन, साँच्चै हिँड्न चाहे। हामी हिँड्नुपर्छ कि बाइबल आज चाहिँ बाइबल चाहिँ खालि कथा मात्रै हुनु भएन क्या हाम्रो जीवनमा। बाइबल चाहिँ हाम्रो जीवनमा देखिनु पर्यो क्या। आज हामी त्यही मात्रै भएको छ, शनिबार आइतबार खालि चर्च गयो, त्यो स्कुल गए जस्तो क्या, हाजिरी जवाब गरे जस्तो। तर अरूले आज हाम्रो जीवनमा हेर्दाखेरि चाहिँ परमेश्वरलाई विश्वास गर्ने मान्छे, प्रभु येशूलाई विश्वास गर्ने मान्छे, यो मान्छेको जीवनमा बाइबलमा भएको घटनाहरू घटेको छ भनेर भन्नुहोस्, त्यो चाहन्छु कि म। त्यस्तो विश्वास हाम्रो जीवनमा हुनुपर्छ। बल्ल मात्र आज हाम्रो मण्डलीहरूमा जागृति आउँछ। र आज तपाईँको जीवनमा पनि यस्तै भएको हुनसक्छ। तपाईँले सबै पैसाहरू, सबै रुपियाँ लगानी तपाईँको शरीरलाई निको पार्नको लागि कोसिस गरिरहनु भएको होला, भएको छैन भने आज प्रभुमा शरण पर्नुहोस्, विश्वासद्वारा प्रभुलाई छुने कोसिस गर्नुहोस्, प्रभुले निको पार्नुहुनेछ। बिरामी मात्रै होइन, अरू समस्या होला, आज विश्वासद्वारा प्रभुलाई छुने कोसिस गर्नुहोस्, सबै समस्याहरू प्रभुमा हल हुन्छ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन।
बाइबलमा लेखिएको छ यर्मियाको पुस्तकमा, के कुनै कुरा परमेश्वरको लागि कठिन छ र? उहाँको लागि केही कुरा असम्भव छ र? उहाँमा केही कुरा असम्भव छैन। हाम्रो परमेश्वर सम्भवको परमेश्वर हुनुहुन्छ। रायको दानाको जति विश्वास गर्यो भने पनि हामीले केही कदम लिनुपर्छ कि त्यो राय दाना चाहिँ सानो कदम हो, एउटा स्टेप हो। हामीले चाल्नुपर्छ परमेश्वरमा। जसरी पत्रुसले चाले, जसरी मैले पनि त्यो वीर अस्पतालमा त्यो इमर्जेन्सी डिपार्टमेन्टमा मैले घर लिएर जाने त्यो कदम मैले चालेँ। मेरो श्रीमती त्यहाँ मरणान्त अवस्थामा थियो, अया आत्ता भन्दै थियो, तर मैले प्रभुमा विश्वास गर्ने अठोट गरेँ, त्यो साहस गरेँ कि अब म परमेश्वरमा भरोसा गर्छु। धेरै भयो, धेरै उपचार गरियो, अब म परमेश्वरमा मात्रै भरोसा गर्छु। परमेश्वर नै मेरो सहारा हुनुहुन्छ। आज यही प्रण गर्नुहोस्, यो विश्वासमा हिँड्नुहोस्, प्रभुले निको गर्नुहुनेछ। प्रभुले तपाईँको जस्तो सुकै समस्याहरूको पनि हल गर्नुहुनेछ। प्रभुलाई महिमा होस्। जय मसीह।